नमस्कार साथीहरु, म आज विशेष गरी स्टुडेन्टलाई फोकस गरेर यो भिडियो बनाउँदैछु, अथवा जो चाहिँ पब्लिक माइक्रो पब्लिक बसहरूमा काठमाडौँमा ट्राभल गर्छ नि हो, उहाँहरूलाई फोकस गरेर मैले यो भिडियो बनाएको साथीहरु। यदि तपाईँ विद्यार्थी हो, स्टुडेन्ट कार्ड देखाएर कुनै पनि कार्ड देखाएर तपाईँ चाहिँ पब्लिक गाडीमा डिस्काउन्ट माग्नुहुन्छ भने तपाईँले अहिलेसम्म कति तिरिराख्नु भएको छ, कुन आधारले पैसा तिर्नुहुन्छ, तपाईँलाई कहिले थाहा छ, कहिले एनालिसिस गर्नुभएको छ? मलाई लाग्छ कसैले गरेको छैन, एक दुईजना बाहेक। मैले अहिलेसम्म धेरैजसो विद्यार्थी यति सोझो देखेको छु कि है, अहिलेको विद्यार्थी यति सोझो छ कि है, तिनीहरूलाई चाहिँ जे भने पनि ओके के। एउटा अनपढ उसले चाहिँ यति हो भाडा भन्यो भने उसले सुरु सुरु तिर्छ के। त्यो विद्यार्थी ब्याचलर मास्टर पढिराखेको हुन्छ, अब के प्लस टू पढिराखेको हुन्छ, 82% 80% डिस्काउन्ट ल्यायो, ए प्लस ल्यायो भनेर छाती फुलाएर हिँडेको हुन्छ के। तर उसलाई चाहिँ एउटा सामान्य हिसाब पनि आउँदैन साथीहरू। किन आउँदैन, कसरी आउँदैन, ल हेर्नुहोस् म भन्छु। अब तपाईँ पब्लिक गाडी चढ्नुहुन्छ, तपाईँले अहिलेसम्म कति भाडा तिर्नुभयो ल हेर्नुहोस् है। ल आउनुहोस्, म एउटा क्यालकुलेसन गर्छु कता। अब तपाईँको मानौ तपाईँ स्टुडेन्ट म्याक्सिममको भाडा एकदम छोटो छोटो दूरी चढ्ने बित्तिकै 20 रुपियाँ हुन्छ, स्टुडेन्ट होइन सबैको फुल भाडा। अब तपाईँले फुल भाडा तिर्नुहुन्छ 20 रुपियाँ, 20 रुपियाँको अब तपाईँले 45% डिस्काउन्ट माग्ने हो के, त्यहाँबाट 45% तपाईँले डिस्काउन्ट पाउनुहुन्छ। अब हेर्नुहोस् है, 20 रुपियाँको 45% डिस्काउन्ट भागा 100 गर्दाखेरि तपाईँले 20 रुपियाँ छ भने तपाईँले 100 रुपियाँ डिस्काउन्ट, 9 रुपियाँ डिस्काउन्ट पाउनुहुन्छ। 20 रुपियाँ भाडा हो भने तपाईँसँग विद्यार्थीको कार्ड छ भने तपाईँले चाहिँ त्यो कार्ड देखाए बापत तपाईँले 9 रुपियाँ डिस्काउन्ट हुन्छ। कतिबाट? 20 रुपियाँबाट तपाईँले 9 रुपियाँ डिस्काउन्ट माग्नु भयो भने तपाईँको भाडा कति हो थाहा छ? 11 रुपियाँ तिर्नुपर्छ तपाईँले। तर तपाईँ कति तिर्नुहुन्छ थाहा छ? 15 रुपियाँ तिर्नुहुन्छ तपाईँको। अनि तपाईँ पढेको कसरी के, कुन आधारले पढ्नुभयो? 82% तपाईँको लोपका त्यो खलासीले तपाईँलाई ठगेन? अनि तपाईँले कहिले प्रतिकार गर्नुभएको छ? भाइ यति डिस्काउन्ट हुन्छ है मेरो, यो मेरो अधिकार हो, मलाई राज्यले 45% डिस्काउन्ट दिएको छ, म विद्यार्थी भएको नाताले मलाई 45%को 20 रुपियाँको 45% 9 रुपियाँ तैँले छुट दिनुपर्छ 20 रुपियाँबाट भन्दाखेरि तपाईँले कति तिर्नुपर्छ त? 11 रुपियाँ हो तिर्ने। तपाईँ 11 रुपियाँ तिरिसके पछाडि तपाईँले कति तिर्नुहुन्छ थाहा छ? 15 रुपियाँ तिर्नुहुन्छ जहिले नि। 4 रुपियाँ तपाईँ जहिले पनि त्यो खलासीलाई खुवाउनुहुन्छ कि कहिले हेर्नुहोस् त, तपाईँले 4 रुपियाँ बिहान बेलुका कति खुवाउनुहुन्छ महिना महिनामा के, तपाईँले बचत भन्ने थाहा छैन कि। त्यसै गरी अब मानौ तपाईँको नेपाल काठमाडौँमा सबैभन्दा अब ल 35 रुपियाँ 30 रुपियाँ फुल भाडा मानौ, 30 रुपियाँ फुल भाडाको तपाईँले 45% डिस्काउन्ट माग्नु भयो भने तपाईँले 13.5 रुपियाँ डिस्काउन्ट पाउनुहुन्छ। कतिबाट? 30 रुपियाँबाट 13.5 डिस्काउन्ट गर्ने 16.5 यानि कि 17 रुपियाँ, 16 रुपियाँ, 16 रुपियाँ हो नि त। तपाईँले 16 रुपियाँ ठाउँमा तपाईँ कति तिर्नु थाहा छ? 20 रुपियाँ तिर्नुहुन्छ, त्यही पनि 4 रुपियाँ घाटा खानुहुन्छ। अनि तपाईँ चाहिँ मेरो विद्यार्थी, मेरो बच्चा, मेरो चाहिँ तपाईँ यस्तो ट्यालेन्ट छ, 82% डिस्टिङसन ए प्लस ल्यायो एसएलसीमा एसईमा भनेर के छाती फुलाउनुहुन्छ? तपाईँले कहिले मेरो बच्चालाई आफ्नो अधिकार माग्नुपर्छ भन्ने सिकाउनु भएको छ? छैन नि। यस्तै कुरामा तपाईँ हामी ढाँटिँदै गइराखेका छौँ। एउटा अनपढ खलासीले तपाईँलाई ढाँट्छ के, म खुलेर भनिदिन्छु। मैले एकपटक मसँग एउटा नानीको कार्ड थियो, मैले उसलाई कार्ड देखाएँ है, कार्ड देखाएर डिस्काउन्ट माग्दाखेरि त्यसले के भन्दा छ, 20 रुपियाँको टोटल भाडा 20 रुपियाँ थियो कि, अनि कार्ड देखाउँदाखेरि त्यसले 15 रुपियाँ काट्यो। ए भाइ किन काटेको 15 रुपियाँ भन्दाखेरि होइन 15 रुपियाँ भन्छ। तँलाई थाहा छ कति रुपियाँ तैँले कति पर्सेन्ट डिस्काउन्ट दिइस् भन्छ, उसले 35% डिस्काउन्ट दिए भन्छ। भए तैँले 35% डिस्काउन्ट कुन आधारमा दिइस् भनेको होइन 35% हो भन्छ। ल ल त्यो कागज ल्यायो भन्दाखेरि देखाएन कि। नेपाल सरकारले 45% डिस्काउन्ट दिएको छ विद्यार्थीलाई है, विद्यार्थीलाई कुनै पनि कार्डलाई 45% डिस्काउन्ट हो। त्यो 45% डिस्काउन्ट त्यो उनीहरूको के अरे भाडा स्लिपमा लेखेको हुन्छ अलरेडी, त्यो याद गर्नु। तिमीहरूलाई चाहिँ त्यहाँ लेखेर राखेको हुन्छ भाडा तिर्नु भन्छ। तर माइक्रोहरूमा के गरेर थाहा छ, त्यो भाडा यस्तो टाँसेको हुन्छ नि माथिको स्लिपमा, त्यो जहाँ जहाँ विद्यार्थीको त्यो डिस्काउन्ट गरेको हुन्छ नि हो, त्यसमा चाहिँ किल्ला ठोकिदिएको हुन्छ कि, डिस्काउन्ट मूल्य लेखेको ठाउँमा त्यो किल्ला ठोकेर टाँसेको हुन्छ। विचार गर्नु होला, कोही बाटो विद्यार्थीले हेर्छ कि भनेर हो। त्यसैले गर्दा आफ्नो अधिकार तपाईँले यसरी नै दिन प्रतिदिन गुमाउँदै हुनुहुन्छ। तपाईँ के नेतालाई गाली गर्नुहुन्छ यार? तपाईँ जस्तो भ्रष्ट बुद्धि भएको मान्छे नै यो समाजमा अलायकी हो के, कामै नलाग्ने मान्छे भन्छु म त। तपाईँले सानो सानो कुरामा पनि एउटा आफ्नो चाहिने अधिकार, आफ्नो म कहाँ ठगिँदैछु, दिन बिहान ठगिँदैछ, तपाईँहरू बेलुका ठगिँदै हुनुहुन्छ, जति पटक गाडी चढे तपाईँले ठगिँदै हुनुहुन्छ। तपाईँले कहिले बोल्नु भएको छ, हिम्मत राख्नु भएको छ, छातीमा हात ठोकेर राख्नु भएको छ, कुरा गर्न सक्नु भएको छ, छ दम। मैले त्यो खलासी भाइलाई भने तैँले यसरी कुनै पनि गाडीमा डिस्काउन्ट वालालाई 35% डिस्काउन्ट लगिस् भने म तँलाई बाघे झापे हानिदिन्छु भनेको। खुरु खुरु सबैजनाको त्यो 45% डिस्काउन्ट काट भन्दाखेरि सबैको 20 रुपियाँको भाडामा चाहिँ हुनुपर्ने 11 अथवा मैले चाहिँ 10-10 रुपियाँ दियो यिनीहरूलाई भनेर 10-10 रुपियाँ तिर आएको पनि रेकर्ड छ कि। त्यसरी बोल्नुपर्छ ठाउँमा। त्यहाँनिर एउटा पिएचडी पढेको स्टुडेन्ट, एउटा मास्टर पढेको स्टुडेन्ट छ, यस्तो गमक्क बस्यो हुन्छ, 15 रुपियाँ खुरु खुरु दिन्छ यार, तिमीहरू गुवाचेहरू के पढ्छौ तिमीहरू? राज्यले दिएको सेवा सुविधा थाहा छैन, खालि मन्त्रीले यो गर्ने त्यो गर्ने भन्छ यार। तिमीहरूले त खलासीले ढाँटिरहेको छ नि, दिनकै खलासी ढाँट्छ तिमीहरूलाई। तिमीहरूलाई मास्टरको सर्टिफिकेट छ भन्नु फुइलाउनु बेकार हो। त्यो अनपढ खलासीले तिमीहरूलाई कति ढाँटेर छ? 20 रुपियाँको 45% डिस्काउन्ट भन्दाखेरि 9 रुपियाँ डिस्काउन्ट आउँछ। 20 रुपियाँ 9 रुपियाँ घटा त 11 रुपियाँ हो। अनि तिमीहरूलाई 11 रुपियाँ त मानौँ त्यो, अनि तिमीहरूले चाहिँ 15 रुपियाँ दिनुपर्ने, 4 रुपियाँ उसले जहिले फाइदा खानुपर्ने, तिमीहरूले चाहिँ 1 रुपियाँ डिस्काउन्ट माग्न नसक्ने। यस्तो चाहिँ तिमीहरूलाई चाहिँ कहिलेकाहीँ तिमीहरूसँग पैसा नभएको टाइममा यी खलासीहरूले 1 रुपियाँ पनि छाड्दैन के। तिमीहरू दिनकै बिहान 4 रुपियाँ बेलुका 4 रुपियाँ छोडिरहेको छु यार। मलाई जति भने पनि होइन हाँसो लाग्छ। मलाई चाहिँ यो एक्सप्लेनेसन गर्ने मन लाग्यो किनभनेदेखि मलाई साह्रै रिस उठ्छ कि भाइ बहिनी हो, अलिकति सजग बन, तिमीहरूले दिएको अधिकारको यो सदुपयोग गर। तिमीहरूलाई 45% डिस्काउन्ट दिएको छ है। तिमीहरू चढ्ने कहाँदेखि कहाँसम्म गयो, त्यहाँको फुल भाडा कति हो, फुल भाडा इन्टु 45% ओपन 100 हान इक्वल टु यति आउँछ। त्यतिबाट फुल भाडाबाट त्यति आएको घटाइदियो, तिमीहरूले तिर्नुपर्ने रकम त्यति नै हो। माग न आफ्नो अधिकार। अमेरिकामा एउटा चाहिँ सेन्ट, एउटा पिन्नी भन्छ कि, एउटा चाहिँ पैसा पनि आफ्नो अधिकार हो भनेर पैसा फिर्ता लगाएका छन्। यदि नदिनेवालालाई मुद्दा पनि हालेका छन्, उनीहरूले अदालतले उनीहरूलाई त्यो पेन्नी पनि तिराएको छ कि। पेन्नी भनेको के हो भनौँ होला, पैसा हो त्यो, अमेरिकन डलर भन्छ त्यसलाई होइन, सानो कोइन हो, त्यस्तो हो। त्यसैले गर्दा अलिकति आफ्नो अधिकार सजग बन, अलिकति बुद्धिको प्रयोग गरेर प्रयोग गरेर 24 घन्टा मोबाइल आँखामा यसको के अरे त्यो माइक्रोमा बस्ने बित्तिकै यस्तो गरेर निकै प्रोफेसनल जसरी आँखा नकोट्यौ, तिमीहरू दिनको दिन लुटिरहेको छ भाइ बहिनी हो। तिमीहरूलाई सजग बनाउनलाई बनाएको भिडियो हो, जानकारीमूलक भिडियो हो। कोही अभिभावक हेर्दै हुनुहुन्छ भने आफ्नो बच्चालाई सजग बनाऊ, एक ठाउँबाट हाल, एउटाले प्रतिकार गर। तिमीहरू माइक्रोमा त जहिले ग्रुप हिँडेर आउँछौ नि, भिडियो बनाऊ न, खिच न, तिमीहरू प्रतिकार गरेको भिडियो बनाऊ न, किन गर्दा भाडा बढी लाग्छ? सोसियल मिडियामा हाल भाइरल हुन्छ, एकले गर्छ दुईले गर्छ, तिमीहरूको भाडा जहिले पनि 10 रुपियाँ त हुन्छ नि। आँखा चिम्लेर भाडा तिरेको छु जति भने पनि त्यस्तै। साथीहरू, तिमीहरूलाई सजग बनाउनलाई बनाएको भिडियो हो मैले होइन। बोलेर हेर न, बोलेर अधिकार पाइन्छ कि पाइँदैन थाहा पाउँछौ नि तिमीहरू। बोल गर, दुई चारजना लड न तिमीहरू, मजाले पाइन्छ। तिमीहरू जति 82% ल्यायो भन्छ अरे, के लप्का खान ल्याएको 82% के काम त्यसको? वाइयत